Yo, assalamu alaikum, this is your most loved YouTube channel Turning Tube and this is me Imran. So म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र योमा तपाईहरुलाई कसरी हामीले आफ्नो टाइम म्यानेज गर्ने, कसरी हामी टाइम म्यानेज गरेर हामीलाई आफूलाई यति बेलाको समयमा हामी कसरी आफ्नो टाइम म्यानेज गर्ने, कसरी हाम्रो पढाइ, हाम्रो इन्टरटेनमेन्ट, हाम्रो स्लिपिङ सबै कुराहरू कसरी म्यानेज गर्ने भन्ने कुराहरूमा म कुराकानी गर्न गइरहेको छु, जुन चाहिँ तपाईहरुलाई सायद सबैजनालाई प्यानिक हुँदै होला, यो इक्जामहरू फ्रस्ट्रेट भइरहनु भयो होला हैन, किनभने अहिले सिचुएसन नै त्यस्तै छ। त्यो अनुसारले प्लिज तपाईहरु प्यानिक नहुनु हैन। अनि प्यानिक हुनु र तपाईको टाउको दुख्नु, फ्रस्ट्रेट हुनु कारणहरू आज म सेयर गर्न गइरहेको छु, किन तपाईहरु त्यस्तो फिल गर्नुहुन्छ भन्ने कुराहरू म सेयर गर्न गइरहेको छु र त्यसको कसरी तपाईहरुले त्यसलाई सुधार्न सक्नुहुन्छ, कसरी तपाईहरुले एउटा ह्याप्पी हैन खुसी भएर तपाईहरु दिन बिताउन सक्नुहुन्छ त्यसको टिप पनि दिन्छु हैन। त्यो अनुसारले तपाईहरु गर्नुभयो भने तपाई अवश्य नै खुसी र त्यो दिनहरू एकदम रमाइलो बिताउन सक्नुहुन्छ। सो आजको कुराकानी अगाडि। सो तपाईहरुले कमेन्ट गर्नुहोला तल, तपाईहरुको डेली रुटिन तपाईहरुले के गरेर बिताउनु, तपाईहरु प्लिज मलाई कमेन्ट गर्नुहोला। के कमेन्ट गर्नुहोला भने चाहिँ तपाईहरु सबैभन्दा तपाईहरुको टाइम वेस्ट हुने, तपाईहरुको टाइम तपाईहरुले आफ्नो टाइम केमा दिनुहुन्छ, तपाईहरुले आफ्नो समय केमा धेरै बिताउनुहुन्छ हैन। सोसल मिडिया भयो, फ्यामिलीसँग भयो, किताबसँग भयो हैन, केमा चाहिँ बिताउनुहुन्छ तपाईहरुले आफ्नो समय। सो त्यो समय बिताउने कति आवर कुन कुरामा तपाईले बिताउनुहुन्छ त्यो मलाई प्लिज कमेन्ट गरिदिनु होला। त्यो अनुसारले म तपाईहरुलाई गाइड गर्छु हैन। अब मैले भन्नुपर्दाखेरि चाहिँ मेरो आफ्नै टाइम सोसल मिडियाले धेरै खाइरहेछ। अब युट्युबले त तपाईहरुलाई भिडियो बनाएर तपाईहरुलाई इन्फर्मेसन दिनको लागि त मैले चलाउनै पर्ने हुन्छ र त्यसको लागि मैले इन्फर्मेसनहरू पाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा मैले न्युज कलेक्सन गर्नुपर्ने हुन्छ, स्टडी गर्नुपर्ने हुन्छ हैन। सो मेरो पनि सोसल मिडियाले एकदम धेरै टाइमहरू खाइरहेको छ। त्यसको बावजुद फेसबुकले, इन्स्टाले मेरो टाइमहरू खाइरहेको हुन्छ हैन। सो अब त्यसलाई मैले डिडक्ट गरेको छ हैन, मैले चलाउन छोडेको छ। अनि चलाउन छोडेपछि मैले अलिकति टाइम पाएपछि त्यो टाइममा मैले भिडियो बनाउनु पर्ने हुन्छ अनि त्यो अनुसारले तपाईँहरूलाई ज्ञान दिनुपर्ने हुन्छ हैन। सो तपाईँहरूले के कुरामा समय बिताउँदै हुनुहुन्छ, आफ्नो अमूल्य समयहरू के कुरामा बिताउँदै हुनुहुन्छ? फिल्म हेरेर हुन्छ, फिल्म हेरेर बिताउनुहुन्छ कि सोसल मिडिया चलाएर बिताउनुहुन्छ हैन। अब यदि सोसल मिडियाबाट तपाईँहरूको टाइम वेस्ट भइरहेको छ, धेरै टाइम युज गर्दै हुनुहुन्छ भने चाहिँ अब त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज तपाईँहरू सोसल मिडिया, फेसबुक भयो, अरू कुराहरू भयो, यो कुराहरूमा धेरै टाइम बिताउनु आवश्यक देख्दिनँ म अहिलेको स्टुडेन्टहरूलाई हैन। किनभने तपाईँहरूको मेन कुरा भनेको पढाइ हो हैन, अनि फ्यामिली हो, यति दुईवटा कुरा हो। अब एक्लै बसेर सोसल मिडियाहरू चलाएर अनि साथीहरूसँग पनि, साथीहरू पनि सबै बिजी होला, तपाईँहरूले बोलाउँदा न रिप्लाई गर्ला अनि तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ कि यहाँ मेरो बोल्ने कोही छैन, म एक्लो छु भनेर एकान्तमा बसेर तपाईँले झन् एक्लो फिल गर्नुहुन्छ र झन् धेरै फ्रस्ट्रेट फिल गर्नुहुन्छ क्या। सो प्लिज तपाईँहरू सक्दो हुन्छ आफ्नो फ्यामिलीसँग धेरैभन्दा धेरै टाइम स्पेन्ड गर्नु, धेरैभन्दा धेरै कुराकानी गर्नु, फ्रेङ्क हुनु हैन, फ्यामिलीमा धेरै फ्रेङ्क हुनु, अनि तपाईँहरूको यो सबै स्ट्रेसहरू, फ्रस्ट्रेसनहरू सबै दूर हुन्छ। म प्रमिस गर्छु, साँच्ची भनेको तपाईँहरू बुवा मम्मीसँग घुलमिल भएर दिनभरि बस्नु, त्यो अनुसारले केही एक्टिभिटीहरू गरिरहनु कि एकदम मजाले तपाईँको दिन बित्छ, खुसी खुसीले दिन बित्छ, केही हुँदैन। तर जब तपाईँहरूले फेसबुक चलाएर, फेसबुक चलाउँदै एकान्त कोठामा बसेर र कसैको म्यासेज आउला, म गरेँ भने रिप्लाई गर्ला भनेर त्यो कुराहरूमा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूलाई त्यो कुराहरूले चाहिँ एकदम हर्ट गर्छ र डिप्रेस बनाउँछ। सो तपाईँहरू अब होइन, कति मान्छेहरूले आफ्नो स्टडी पनि गरिरहेको हुन्छ, त्यो ठुलो कुरा हो, धेरै राम्रो कुरा हो, स्टडी गर्नुहुन्छ। तर केही समयमा स्टडी गर्नु, धेरै गर्नु पर्दैन, धेरै गरिराख्नु पर्ने पर्दैन हैन। अनि त्यो अनुसारले स्टडी गर्नु, अनि त्यसपछि फेरि आफ्नो फ्यामिलीलाई टाइम दिनु, आफ्नो एक्स्ट्रा एक्टिभिटीहरू गर्नु, घरमा जुन घरमा गर्न सकिन्छ त्यो कुराहरू गर्नु, बाहिर यो होइन कि बाहिर जानुपर्छ होइन, घरमा गर्ने कुराहरू एक्टिभिटीहरू भयो, कुनै गेम भयो फ्यामिलीको साथ होइन, त्यो गर्न सक्नुभयो। त्यति गरेपछि आफ्नो लाइफ एकदम खुसी हुन्छ। साँच्ची भनेको सो तपाईँहरूले आफ्नो विचार, आफूले आफ्नो टाइमहरू कहाँ वेस्ट गर्दैछु, कहाँ स्पेन्ड भइरहेछ, त्यो टाइमहरू कहाँ स्पेन्ड भइरहेको छ, धेरैभन्दा धेरै मेरो टाइम स्पेन्ड कहाँ भइरहेको छ त्यो निहाल्नुहोस् होइन, त्यो थाहा पाउनुहोस् र त्यो एक दुई दिन एभोइड गर्नुहोस्, कति खुसी मिल्छ तपाईँले आफै थाहा पाउनुहुन्छ क्या। सो तपाईँहरूलाई म यति नै भन्न चाहन्छु, प्लिज तपाईँले जुन कुरामा तपाईँको टाइम वेस्ट भइरहेछ, जुन कुराले तपाईँलाई फ्रस्ट्रेट बनाइरहेछ, जुन कुराले तपाईँलाई इफेक्ट गरिरहेको छ, त्यो कुराहरूबाट प्लिज टाढा बस्नुहोस् होइन, किनभने यतिको अहिलेको समय एकदम गाह्रो छ। सो तपाईँहरूले ह्याप्पी बस्नुपर्ने हुन्छ अनि राम्ररी बस्नुपर्ने हुन्छ। सो अब यति नै भन्न चाहन्छु र आशा गर्छु तपाईँहरूले मान्नुहुन्छ होला र आफूलाई एउटा गुड र यो समय राम्ररी बिताउनुहुन्छ भन्ने आशा गर्दै बिदा लिन चाहन्छु। र यो हेल्पफुल भयो भने तपाईँहरू साथीमा पनि सेयर गर्नुहोला र लाइक गर्नुहोला र तपाईँहरूको कमेन्ट चाहिँ मलाई जरुरी छ, किनभने तपाईँहरूले कुन कुरामा टाइम वेस्ट गर्दै हुनुहुन्छ, कुन कुरामा तपाईँहरूले धेरै समय बिताउनुहुन्छ, त्यो कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला र मलाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।